आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 20 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको ताजा राशिफल कस्तो रहेको छ, तपाईँको लागि सहयोगी राशि, शुभ अङ्क र शुभ दिशा, त्यसै गरी शुभ रङको बारेमा चर्चा हुन्छ। आजको दिन के गर्ने के नगर्ने विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ वा वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, 9847844095। यो नम्बर तपाईँको लागि खुला छ। यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। त्यसैले सधैँ राशिफल ज्योतिषसँग सम्बन्धित ज्ञान प्राप्त गर्नुको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न यहाँहरू सबैलाई अनुरोध गरिन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 20 गते मंगलबारको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मिष्टान्न भोजनको योगहरू बनिरहेको छ। आफ्नो पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन आफ्नो व्यक्तित्वलाई निखार्न सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ र आजको दिनमा वैवाहिक जीवन, प्रेम सम्बन्ध पनि यहाँहरूको लागि सकारात्मक रहनेछ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। जति पनि मेष राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आटी टाकीको कामहरू बन्न सक्ने देखिन्छ र आजको दिन पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो खालको सम्भावना रहेको छ। आजको दिन तपाईँको लागि विशेष गरेर मान सम्मान, पद र प्रतिष्ठा प्राप्त रहनुका साथै नयाँ कामको आरम्भ पनि गर्न सक्नुहुन्छ। गरिरहेको काममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न व्यक्तित्वसँग पनि भेटघाट हुनेछ र एक किसिमको तपाईँमा आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त हुने, कार्यमा सफलता लिन सक्ने मेष राशि राम्रो देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, त्यसै गरी रङ आज गुलाबी रङ तपाईँलाई राम्रो हुन्छ। शुभ दिशा पूर्व दिशा रहेको छ। आजको सहयोगी राशि धनु राशि रहेका छन्। त्यसै गरी इष्ट देवताको रूपमा आज श्री गणेशको तपाईँले चाहिँ नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि खर्च बढ्ने देखिन्छ। ससाना कामहरूमा बढी दौडधुप गर्नुपर्ने अवस्था रहेको छ। आज घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। पल्ना घर, ओल्ना घर, छिमेकी, साथीभाइ, आफन्तमा केही विवादहरू पर्न सक्छन्। ती विवादहरूबाट अलिकति टाढा रहने प्रयास गर्नुभयो भने राम्रो रहन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। विदेशमा हुनुहुन्छ वा विदेश जाने तयारीमा गर्नुभएको छ, तपाईँ जति पनि वृष राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँहरूको लागि विशेष गरेर ससानो स्वास्थ्य समस्याले सताउन सक्छ। मनमा दुविधा, मनमा चिन्ता र भय त्रास हुन सक्छ। यी र यस्ता कुराहरूलाई विशेष सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने वृष राशिको मान्यता रहेको छ। आजको दिन आर्थिक लेनदेनमा सावधानी रहनुहोला। पैसा सापटी दियो भने ल्याउन गाह्रो हुने अवस्था पनि रहेको छ र सञ्चित धनको नोक्सानी पनि हुनेछ। अनावश्यक खर्च नगर्नुहोला। गरिरहेको पेसा र व्यवसायलाई अगाडि बढाउनुहोस्। धेरै लगानी नराखेर अगाडि बढ्दा राम्रो। अन्तर्राष्ट्रिय कारोबार, घरभन्दा बाहिरको कर्म र कार्यबाट भने आजको दिन वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर हेर्दा वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँको लागि शुभ अङ्क 3 छ आज र राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो रहेको छ। उत्तर दिशा धेरै राम्रो छ। त्यसै गरी आजको सहयोगी राशि भनेको मकर राशि, इष्ट देवता भनेको भगवती देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ।
कीर्तिमानी काम गर्न सक्ने समय रहेका छन्। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। पढाइ लेखाइमा राम्रो रहनेछन्। सन्तान पक्षको सहयोग राम्रो रहनेछ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा राम्रो रहनेछ। खेल क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। पुराना समस्याहरूलाई सुल्झाउन सक्नुहुन्छ। गुमेको स्थानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा सवारी साधन, वाहन आदिको सुखहरू प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि सुखद छ। अब यहाँनिर जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क 2 छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको हरियो, शुभ दिशा पश्चिम दिशा। आजको सहयोगी राशि भनेको कुम्भ राशि। इष्ट देवताको रूपमा भगवान विष्णुलाई स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णुवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईहरूको लागि शुभ र राम्रो खालको अवस्था देखिन्छ। सरकारी कामहरू गर्नु छ भने आज सरकारी कामहरू बन्नेछन्। त्यसैगरी आजको दिनमा विशिष्ट र विद्वान व्यक्तित्वसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था कर्कट राशि देखिन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। प्रयास गर्दा आफ्नो क्षेत्रमा राम्रो प्रभावहरू जमाउन सक्नुहुन्छ र आजको दिनमा तपाईँले विशेष गरेर कुनै पनि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन तपाईँलाई राम्रो देखिन्छ। अब यसमा पनि कर्कट राशिलाई शुभ अङ्क भनेको 1 रहेको छ। आजको दिन राशिको स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ भनेको सेतो, दक्षिण दिशा राम्रो रहेको छ। आजको सहयोगी राशि भनेको मीन राशि रहेका छन् र त्यसैगरी इष्ट देवताको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू आजको दिनमा तपाईहरूको लागि राम्रो सम्भावना देखिन्छ। सामाजिक क्षेत्रमा ठिकै रहेको छ। आज तीर्थव्रत धर्म कर्म आदि क्षेत्रमा तपाईँको मन जानेछ। त्यति मात्र नभएर गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्ने सम्भावना रहेको छ र आजको दिनमा मनमा आध्यात्मिक भावनाहरू तपाईँमा जागृत रहन सक्छन्। आज अरूको लागि बढी समय दिनुपर्ने, अरूको काममा खटिनुपर्ने अवस्था रहेको छ र भविष्यको खोज अनुसन्धान गरेर अगाडि बढ्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। परिश्रमले राम्रो फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कुनै पनि कामहरू दोहोऱ्याएर गर्दा राम्रो हुनेछ र आज कला, साहित्य, भावना आदि क्षेत्रमा पनि सकारात्मक ऊर्जा हुनेछ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्वान गुरुजन, पिता, अग्रज व्यक्तिको सल्लाह सुझावबाट कामहरू बन्नेछन्। सिंह राशि हुने जति हुनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा पूर्व दिशा। आजको सहयोगी राशि भनेको मेष राशि। इष्ट देवता भनेको भगवान सूर्यनारायणको स्मरण गर्न सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सिंह राशि राम्रो सफलता लिन सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन समय रमाइलो र राम्रो अवस्था रहेको छ। व्यवसाय क्षेत्रमा मनग्य आम्दानी गर्न सक्नुहुन्छ। धन कमाउन सक्नु समय रहेको छ। सहयोगीहरू तपाईँलाई चाहिँ अलिकति केही घात पनि अवश्य गर्नेछन् र खोज अनुसन्धानमा भने राम्रो सफलता लिन सक्नुहुन्छ। नसोचेको ठाउँबाट उपलब्धि हासिल रहन सक्ने, पार्टनरले भनी धोका दिन सक्ने, त्यसैले आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। र आजको दिनमा स्वास्थ्यको लागि आरबिआर खानपिनमा विशेष कन्या राशि ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। व्यावसायिक क्षेत्रमा तपाईँको लागि चाहिँ धेरै लगानी नलाउँदा राम्रो हुन्छ। गरिरहेको पेसा व्यवसायलाई सकारात्मक तरिकाले अगाडि बढाउनुहोस्, राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छन्। र आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ विज्ञान आविष्कारको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। नसोचेको ठाउँबाट गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँको लागि अन्य व्यक्तिको भर नपरिकन गरिरहेको दैनिक कार्य र पेसालाई गर्नुभयो भने कन्या राशि राम्रो हुन्छ। आजको दिन शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी बुध, शुभ रङ भनेको हरियो, शुभ दिशा भनेको उत्तर। आजको सहयोगी राशि भनेको वृष राशि। इष्ट देवता भनेको अनन्त भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू आजको दिनमा कला, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक रहने र राम्रो रहन सक्ने अवस्था देखिन्छ। प्रियजन आफन्तसँग तपाईँको भेटघाट रहनेछ। वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। आजको दिन मनोरञ्जनमय समय पनि तपाईँको लागि देखिन्छ। केही सङ्घर्षपूर्ण अवस्थाको दिन होला, तर पनि सङ्घर्षबाट राम्रै सफलता लिन सक्ने तुला राशि देखिन्छन्। तुला राशि विगतमा लामो समयदेखि टाढिएका र छुटिएका साथीभाइ आफन्तसँग भेटघाट हुनेछ। प्रेम जीवन राम्रो, वैवाहिक जीवन राम्रो रहेको छ। मिठो भोजनको योग रहेको छ। छोटो दूरीको यात्राहरू गर्न सक्ने समय रहेको छ। मान सम्मान, पद र पदीय जिम्मेवारी प्राप्त गर्न सक्ने तुला राशि देखिन्छ। आफ्नो गरिरहेको दैनिक पेसा र व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। तुला राशि 7 अङ्क आजको दिन तपाईँलाई शुभ र राम्रो देखिन्छ। र त्यसैगरी तपाईँको लागि राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो, शुभ दिशा पश्चिम रहेको छ। आजको सहयोगी राशि मिथुन राशि र इष्टदेवताको रूपमा चण्डिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका दिव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू आजको दिन समय राम्रो रहेको छ। वाद विवाद, मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको पक्ष बलियो रहनेछ। त्यसैगरी रोगलाई परास्त गर्दै स्वास्थ्यमा सुधार गर्न सक्ने समय रहेका छन्। परिश्रम अनुसारको अवश्य फलहरू प्राप्त गर्न सक्नुहुन्छ र व्यापार व्यवसायमा राम्रो रहेको छ। प्रयास गर्दा अवसरहरू धेरै प्राप्त गर्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेका छन्। पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। मामा घर मावली पक्षको सम्बन्धबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन विगतमा बाँकी रहेका कमी कमजोरीहरू र बिग्रिएका कामहरूलाई सुधार गर्न सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ यहाँ वृश्चिक राशिको व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि शुभ अङ्क भनेको 6, राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको कर्कट राशि, इष्ट देवता भनेको हनुमान, त्यसै गरी मन्त्र भनेको ओम हम हनुमती नमः यो मन्त्रलाई तपाईँले जप गर्न सक्नुहुन्छ। जप सङ्ख्या 7 रहेको छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू तपाईँको लागि आज बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसैगरी प्रतीक्षा गरेको नतिजा राम्रो आउनेछ। आफ्नो क्षेत्रमा राम्रो प्रभावहरू जमाउन सक्नुहुन्छ। मेहनतले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कामहरू दोहोऱ्याएर गर्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछ र आजको दिनमा विशेष गरेर गुरुजन, मानेजन आदि व्यक्तिको साथ र समर्थनहरू तपाईँलाई जुट्नेछ र उहाँहरूको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिएका छन्। हामीले के बताउने हो भने जति पनि तपाईँ चाहिँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा तपाईँहरू बल होइन बुद्धिको प्रयोग गर्नुहोस्। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस् र नयाँभन्दा नयाँ कुराहरू जान्ने प्रयास गर्नुहोस् र नयाँ अवसरहरूलाई पहिल्याउने प्रयास गर्नुहोस्। अवश्य सफलता लिन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा जति पनि तपाईँको धनु राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क भनेको 5, राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको पूर्व, आजको सहयोगी राशि भनेको सिंह राशि, इष्ट देवताको रूपमा भगवान तपाईँले चाहिँ रुद्र भगवानको नाम लिन सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई आजको दिन धनु राशिले जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। कुनै पनि योजनाहरू सार्वजनिक गर्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुहोला। रोकिएका काम दोहोऱ्याएर गर्नुहोला, राम्रो हुनेछ। र आसमारीको कामहरू बिग्रिन सक्ने डर रहेको छ, विशेष ख्याल गर्नुहोला। हतारमा कुनै पनि काम नगरिकन अगाडि बढ्नुहोस् भन्ने हाम्रो मान्यता रहेको छ। र आजको दिनमा तपाईँको समयको मूल्याङ्कनलाई अगाडि बढाउने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। सवारी साधन सुख रहनेछ। घरमा चाहिने आवश्यक तपाईँले सामग्रीहरू जोड्न सक्ने अवस्था पनि रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि मकर राशिको हुनुहुन्छ आजको दिन पार्टनरमा काम नगर्नुहोस् र रोकिएको कामलाई दोहोऱ्याएर प्रयास गर्नुहोस्। कृषिमा लगानी लगाउनुहोस्। राज्य पक्षको क्षेत्रबाट साथ र समर्थन लिने प्रयास गर्नुहोस्। मकर राशि राम्रो हुनेछ।
घर परिवार आफन्तको भावना बुझेर अगाडि बढ्नुभयो भने राम्रो रहने देखिन्छ। मकर राशिको लागि शुभ अङ्क 4, राशि स्वामी शनि, शुभ रङ भनेको कालो, त्यसैगरी शुभ दिशा भनेको उत्तर, आजको सहयोगी राशि भनेको कन्या, इष्ट देवता भनेको दुर्गा देवी, मन्त्र रहेको छ ओम दुर्गा देव्याय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि शुभचिन्तक आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। मेहनतले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आय स्रोत तपाईँको राम्रो हुनेछ। दीर्घकालीन फाइदायुक्त तरिकाले काममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर धन राम्रो कमाउन सक्नुहुन्छ। व्यापार नोकरीमा राम्रो सम्भावना रहेका छन्। दिदीबहिनीको सहयोग रहनेछ। दाजुभाइको साथ र सहयोगले कामहरू बन्नेछन्। साथीभाइको साथ र समर्थनबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैगरी हामी बताउँछौँ, जति पनि तपाईँको कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा विगतमा लामो समय रोकिएका कामहरू बन्नेछन्। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3, राशिको स्वामी भनेको शनि, आजको रङ भनेको ध्वासे रङ राम्रो, शुभ दिशा भनेको पश्चिम दिशा राम्रो, आजको सहयोगी राशि भनेको तुला राशि, इष्ट देवता भनेको भद्रकालीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम भद्रकाली नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, आजको परिस्थिति समय तपाईँको लागि राम्रो देखिन्छ। आफन्तसँग भेटघाट हुनेछ। नाता कुटुम्बसँगको भेटघाटले मनमा खुसियाली छाउन सक्ने समय रहेको छ। धन राम्रो कमाउन सक्नुहुन्छ। बोलीको भरमा कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। आफूभित्र रहेको ज्ञान र बौद्धिकतालाई निखार्न सक्ने समय रहेको छ। सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन, कला, साहित्य, लेखन क्षेत्रमा राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र कार्यमा शुभचिन्तकको सहयोग लिने प्रयास गर्नुपर्छ। नयाँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्था देखिन्छ। जति पनि मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। अब यो मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 2, राशिको स्वामी बृहस्पति, शुभ रङ भनेको पहेँलो, शुभ दिशा दक्षिण। त्यसै आजको सहयोगी राशि भनेको वृश्चिक राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रमसम्म 2081 साल फाल्गुन महिनाको 20 गते मंगलबारको दैनिक राशिफल प्रस्तुत गर्यौं। आजको राशिफल, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा तपाईँको सिधै हामीलाई मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर वाट्सएप नम्बर रहेको छ। मेसेज गर्नुहोस्, डाइरेक्ट मोबाइलमा कल गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा, भाग्यरेखा सबै हेराउन सक्नुहुन्छ र भविष्यको बारेमा जान्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।